ओके, हेलो एन्ड नमस्ते हेटौडा। सो यहाँहरूलाई हामी होम टाउन हेटौडाको अर्को एपिसोडमा जोड्न गइरहेका छौँ। सो आज हामी हेटौडादेखि हाम्रो नजिकैको गाउँपालिका भीमफेदी गाउँपालिकासम्म हाम्रो यात्रा तय गर्दैछौँ। सो त्यहाँ रहेको सुपिङ जर्ज क्याम्पसम्मको यात्रा हाम्रो रहनेछ आज। सो यो 2083 सालको वैशाखदेखि नै एकदमै चर्को गर्मी बढिरहेको बेलामा हामी हेटौडाबाट थोरै गर्मी छल्नको लागि आज भने हामी सुपिङ जर्ज क्याम्पसम्म जाँदैछौँ। सो यहाँहरूलाई हामी हाम्रो यो यात्रालाई हजुरहरूमाझ राख्न गइरहेका छौँ। सो हामी हेटौडाबाट करिब 20 किलोमिटरको यात्रापछि भीमफेदी बजार आइपुगिसकेका छौँ र यो बजार इलाका प्रहरी कार्यालयको अगाडिको चोकमा हामी आइपुगेका छौँ र हामीले यहाँनिर सुपिङ जर्ज क्याम्पको बोर्ड देखिसकेका छौँ। करिब यहाँबाट 3.8 किलोमिटर अगाडि हामी हेटौडाबाट आउँदाखेरि दाहिने साइडतर्फको पिच बाटो हुँदै अघि लाग्दाखेरि हामी सुपिङ जर्ज क्याम्प पुग्छौँ। सो यहाँ हामी एकदम रमाइलो गर्नेवाला छौँ आज। सो एकदमै रमणीय ठाउँ छ र एकदमै नेचुरल र एकदमै पुराना घरहरूबाट बनेर बनाइएको एकदमै राम्रो बस्ने व्यवस्था भएको ठाउँ, जहाँ हामीले हेटौडाको जस्तो गर्मी छलेर एकदम शीतल महसुस गर्न सक्छौँ होला पक्कै पनि। सो हामी यहाँ आइपुगेका छौँ। अब हामी यहाँबाट यात्रा सुपिङ जर्ज क्याम्पतर्फको तय गर्छौँ। ओके, सो हामी सुपिङ जर्ज क्याम्प आइपुगेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ मेरो हातमा यो के छ। सो सुपिङ जर्ज क्याम्पको घर धनी दर्ता प्रमाण पूर्जा हामीले प्राप्त गरिसकेका छौँ। भनेपछि यो घर आजको लागि हाम्रो नाममा रहेको छ र आज हामी यहीँ बस्नेवाला छौँ। सो यो वातावरण टक्क हेर्दा नै आनन्द आउने, एकदमै राम्रो र नोस्टाल्जिया फिल पनि भइरहेछ कता कता। हामीले सानोमा चाहिँ यस्तै घरमा म पनि हुर्केको थिएँ र यसै गरी हजुरहरू पनि हुर्किनु भएको थियो होला। सो आज हामीले यो फिल गर्ने अवसर पाएका छौँ अनि बाँकी हामी जोडिँदै गर्नेछौँ। ओहो, फाइनल्ली मैले चिया पाइसकेको छु। चिया अनि सुपिङ जर्ज क्याम्पमा आएर चिया पिउने यो अवसर एकदम मिठो छ, बब्बाल छ, दामी चिया।
Apart. Find pieces of me all over the yard. In this house of cards. She says, "Hey man, there were just too many days when our good intentions only got in the way. And I almost never know what I should say. Maybe nothing nowhere ever was that okay."
Okay, good morning Hetauda. So चियाको चुस्कीसँगै यहाँलाई शुभ बिहानी भन्न चाहन्छौँ। सो हामी हिजो नै आइपुगेका थियौँ सुपिङ जर्ज क्याम्प र हाम्रो रात्रि अनुभव यहाँहरूलाई सेयर गर्न गइरहेका छौँ। सो सुपिङ जर्ज क्याम्प साँच्चै नै एकदमै रमाइलो ठाउँ रहेछ। सो हामी हिजो आइसकेपछि बेलुकीको फेलोसिप पश्चात रातको समयमा एकदमै आनन्दले आराम गऱ्यौँ र आराम गरे पश्चात बिहान उठेर हामी अहिले चिया पिउँदैछौँ। हजुरहरूलाई यदि सुपिङ जर्ज क्याम्पमा के के अनुभव गर्न पाइन्छ भन्ने जस्तो लाग्छ भने सो यहाँ सर्वप्रथम त यहाँको सबैभन्दा राम्रो पक्ष भनेको यो परम्परागत बसाइ एकदमै राम्रो लाग्यो। सो माटो र काठले बनेका घरहरू हामीले देख्न सक्छौँ र देख्न मात्र होइन, यहाँ बसेर हामीले त्यो परम्परागत बसाइको अनुभव पनि लिन सक्छौँ। सो हामीले पनि लियौँ, त्यो एकदमै रमाइलो भयो र आजभन्दा करिब 20 वर्ष अगाडिको अनुभव पनि दिलायो भन्नुपर्छ। एकदमै राम्रो लाग्यो। एकदमै शान्त र प्राकृतिक वातावरणमा बनेको यस सुपिङ गाउँमा रहेको सुपिङ जर्ज क्याम्प साँच्ची नै हामी चिल आउट हुनको लागि र आराम फिल गर्नको लागि एकदमै रमाइलो ठाउँ बन्न पुगेको रहेछ। हामीलाई एकदमै रमाइलो महसुस भइरहेको छ। सो यदि हजुरहरू पनि चाहनुहुन्छ भने सो भिजिट गर्नुहोला। सो बिहानको ब्रेकफास्ट हामी सुरु गर्दैछौँ। एकदम बबाल ब्रेकफास्ट आएको छ। नन भेजमा एकदमै दामी दामी अन्डा देखाएको छु मैले। सो मेरो भागमा चाहिँ छैन, बट it's nice, एकदमै मिठो छ। फ्रुट सलाद पनि छ, दुध पनि छ, सातु पनि छ, अनि त्यसपछि मिठो पनि छ।
हजुर नमस्ते सर, मेरो नाम चाहिँ सन्देश जोशी। म चाहिँ अहिले यता अपरेसन म्यानेजरको रूपमा काम गरिरहेको छु। सो हाम्रो जर्ज क्याम्प चाहिँ किन रोज्छन् त भन्दाखेरि म्याक्सिमम् मान्छेले हामीले चाहिँ यहाँको उत्पादनलाई तपाईँको अर्ग्यानिक फुडहरू यहीँ युटिलाइज गर्छौँ, जसमा अब गाउँमा उत्पादन हुने कुराहरूदेखि सबै कुराहरू हामी आफ्नै प्रपर्टीमा ल्याएर त्यसलाई युटिलाइज गरेर गेस्टहरूलाई चाहिँ हामीले आफ्नै किचनबाट तपाईँको अर्ग्यानिक खानाहरू चाहिँ तपाईँको दिएर उहाँहरूलाई सर्भ गरेर उहाँहरूलाई चाहिँ अब काठमाडौँको भेजिटेबलभन्दा यहाँको भेजिटेबलहरू प्रोभाइड गरेर हामी चाहिँ यो अहिले सुपिङमा हाम्रो प्रपर्टी खडा गरेका छौँ। यो चाहिँ हामीले तपाईँको तिहारदेखि हामीले स्टार्टिङ गरेका छौँ भने तिहारदेखि चाहिँ हामीले अहिलेसम्म चाहिँ गर्दाखेरि तपाईँको गेस्टको रेस्पोन्सहरू पनि एकदम पोजिटिभ आएको छ। म्याक्सिमम् गेस्टहरूलाई यहाँ आएपछि चाहिँ हामी रिग्रेट भन्दा नि तपाईँको यहाँनिर घुम्न पाउँदा यहाँको तपाईँको कल्चरल त्यो रूपमा हेर्नु पर्दाखेरि सबैजना रमाउँदै आफ्नो हिसाबले तपाईँको जे होस् गेस्टको पोजिटिभ रिभ्यूहरू आइरहेको छ। हाम्रो डिस्टेन्सको कुरा गर्दाखेरि हाम्रो चाहिँ तपाईँको काठमाडौँबाट आउँदाखेरि हाम्रो चाहिँ तपाईँको नर्मली 2.5देखि 3 घन्टाको बाटो छ, जसमा तपाईँको 90% जति बाटो चाहिँ हाम्रो पिचै छ भने तपाईँको थोरै बाटो मात्रै अफरोड छ। अनि हामी हेटौँडाबाट आउँदाखेरि हाम्रो चाहिँ तपाईँको नर्मली डिस्टेन्स भनेको 1 घन्टाको छ, जसमा बाटो एकदम राम्रो पनि छ। अब वीरगन्जको कुरा गर्दाखेरि वीरगन्जबाट आउँदाखेरि हाम्रो चाहिँ यता डिस्टेन्स तपाईँको 2 घन्टाको छ भने चितवनबाट आउँदा चाहिँ हाम्रो यताको डिस्टेन्स तपाईँको 3 घन्टाको छ। अनि अघि पनि हजुरहरूले देख्नुभयो, हामीले चाहिँ फर्स्टमा गेस्टलाई आएपछि उहाँहरूको रेजिस्ट्रेसन सबै प्रोसेस सकिसकेपछि उहाँहरूलाई चाहिँ हामीले लाल पूर्जा पनि प्रोभाइड गर्छौँ। यो चाहिँ किन गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई उहाँकै घर होस् भनेर फिल होस्, किनकि बाहिर आएर बसेपछि कतिजनालाई चाहिँ अप्ठ्यारो हुन्छ। अनि लाल पूर्जा दिएपछि चाहिँ उहाँहरूलाई के फिल हुन्छ भन्दाखेरि यो हाम्रै त घर हो, हाम्रो चाहिँ ठाउँ हो भन्ने उहाँहरूलाई फिल होस् भनेर हामीले चाहिँ यो लाल पूर्जाको कन्सेप्ट लिएर आएको हौँ। यो चाहिँ हामीले पुरानो घरहरूलाई चाहिँ तपाईँको मर्मत गरेर रेनोभेट गरेर हामीले चाहिँ यसलाई नयाँ रूप दिएर बनाएको छौँ, जसमा चाहिँ हामीले अट्याच बाथरुमभित्रै राखेका छौँ भने जसमा चाहिँ हामीले तपाईँको सावरको सट्टामा पनि तपाईँको ढुङ्गेधाराको उस राखेका छौँ, जसमा चाहिँ तपाईँले सावरको भन्दा पनि तपाईँले आफै बसेर तपाईँको ढुङ्गेधारामा बसेर तपाईँ नुहाउने सुविधा पनि छ। यो घरहरू चाहिँ हामीले सबै चारवटा घर हाम्रो रेडी छ भने चारवटा घरमा पनि तपाईँको अट्याच बाथरुम प्लस यसरी नै सेटअप गरेर पुरानो घरलाई चाहिँ हामीले यसरी राम्रो बनाएको छौँ सर।
नमस्कार, म चाहिँ दिलप्रसाद पुडासैनी, यहाँको स्थानीय बासिन्दा, साथसाथै यो सुपिङ गर्ज क्याम्पको चाहिँ आउनुहुने ग्राहकहरू, आउनुहुने पाहुनाहरूलाई चाहिँ हामीले घुमाउँछौँ। यहाँ भएका फलफुलदेखि लिएर यहाँका रमणीय दृश्यहरू सबै कुराहरू देखाउँछौँ र यहाँ आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई चाहिँ हाम्रो यो गर्ज क्याम्पको तर्फबाट हामीले आफ्नै बारीमा उत्पादन गरेको यो सिमी भयो, यहाँ अलि पर काउली छ, बन्दा छ, करेला, खुर्सानी, लसुन, प्याज जति पनि सागसब्जी तरकारीहरू हुन्छ हामीले कुनै पनि विषादी नराखिकन हामीले एउटा गाईबस्तुको मल, बाख्राको मलबाट मल राखेर अनिखेर यो उत्पादन हुन्छ। यहाँ उत्पादन भएको डाइरेक्ट टिपेर लिएर आएर ताजा फ्रेस तरकारीहरू हामीले खुवाउँछौँ। 200-300 वर्ष अगाडि सुपारी पात्ने पुडासैनी भन्ने एकजना हाम्रा जिजुले यो फलानी गरेर स्थापना गरेको ठाउँ। अनि विगत अब 10-15 वर्षदेखि चाहिँ यो एरिया चाहिँ तपाईँको हेटौँडामा, उहाँहरू चाहिँ हेटौँडामा सर्नु भएको थियो। अनि यो घरहरू खाली थियो। यो खाली घरलाई सदुपयोग गरेर म पाहुना भित्राएर यो गाउँलाई एउटा चिनाउँछु भन्ने उहाँको एउटा धारणासहित अनि यो जुन जुन घर धनी थियो उहाँहरूसँग चाहिँ यो घर जग्गाहरू लिजमा लिएर उहाँले यसलाई चाहिँ रिनोभेट, यो पुरानो घरलाई रिनोभेट गर्नुभयो र साथसाथै नयाँ दुई चारवटा कटेजहरू थप्नुभयो।
सुपिङको यो निकै नै राम्रो ठाउँ, हामी यो प्राकृतिक रूपले बनेको यस ठाउँमा हालिएको यो झोलुङ्गे पुलमा छौँ हामी। निकै नै गहिरो छ खोला, निकै नै तल छ र यो सुपिङमा यो झोलुङ्गे पुलले अझ चाहिँ रौनक थपेको छ। हामी यहाँ सुपिङ जर्ज क्याम्प आउँदाखेरि हामीले यो झोलुङ्गे पुलमा पनि घुम्न सक्छौँ र यहाँबाट विभिन्न दृश्यहरू हेर्न सक्छौँ। निकै नै रमाइलो छ, यो प्रकृति साँच्चै सुन्दर छ। हजुरहरू पक्कै पनि घुम्न आउनुहोला र फर्दर हामी तपाईँहरूलाई यस ठाउँमा घुम्न मिल्ने अन्य ठाउँहरू पनि देखाउन गइरहेका छौँ। हामीसँगै जोडिरहनुहोला।
अब अहिले हामी चाहिँ भीमफेदी गाउँपालिका वार्ड नम्बर 5 तल्लो सुपिङमा रहेको धुन्धुरे खोला, सुपिङ र ज्यामिरे जोडिने एउटा धुन्धुरे खोलामा रहेको रोहिणी झरनामा हामी जाँदैछौँ। रोहिणी झरना अब हामी जोसुकैले पनि झरना सँगसँगै मुहानबाट निक्लिँदैको पानीमा हामीले आनन्दित रमाएर अनिखेर तपाईँको त्यहाँ स्विमिङ गर्न पाइयो। यो गर्मी सिजनलाई गर्मी भगाउन सकियो र फ्रेस तरिकाले त्यहाँ पानी खाँदाखेरि पनि कुनै समस्या छैन, कुनै फोहोरहरू हुँदैन। अनिखेर सफा पानीमा गएर हामीले पौडेर नुहाएर आउन सक्छौँ। फागुनको कति गतेबाट हामीले काम गरेका थियौँ पोहोरको वर्ष। अनि फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक भनेपछि 8-9 महिनामा चाहिँ हाम्रो त्यो पुराना घरहरूलाई रिनोभेट गर्ने भनेको मतलब भित्र लिपपोत गर्ने, त्यहाँ भएका त्यो ध्वासो धुलो माकुराको जाला सबै हटाउने गर्ने। अनि नयाँ अब तिन चारवटा तपाईँको एउटा दुईवटा तिनवटा कटेज नयाँ भयो, त्यो डाइनिङ हल नयाँ भयो, उताबाट लिएर आएका सामानहरू हालेर त्यसलाई सर्लक्क त्यति बनाइयो। त्यति बनिसकेपछि दसैँ र तिहारको समथिङ बिचतिर दुई चारवटा ग्रुप आउने, त्यसपछि आउने जाने आउने जाने हुँदा हुँदै अहिले निर्माण पनि भइरहेकै छ होइन, होमस्टे पनि सञ्चालन पनि भइरहेको छ, उता काम पनि त्यो पाहुनाले पनि आइरहनु भएको छ, काम पनि सञ्चालन भइरहेको छ। घरधनीको त्यो ताल चलाएर गएको घरको पनि पैसा आइरहेको छ। अनि उहाँहरूले अब तपाईँको मान्छे राखेर उहाँहरूले पनि कमाइरहनु भएको छ, दोहोरै फाइदा। के भन्छ, रोजगारी पनि स्थानीय रोजगार पनि 8-10 जनाले पाएका छन्। अनि हेर तपाईँको स्थानीय उत्पादन भनेको तरकारी, साग सब्जी, अब त्यहाँ दही दुध, गाईको दुध प्रत्यक्ष दुहुने बित्तिकै त्यहीँ हामी मगाइदिन्छौँ। 8-10 लिटर त्यो मान्छे हुँदाखेरि दुध पनि गइरहेछ, दही पनि यहीँ गइरहेछ, तरकारीहरू पनि यहीँ गइरहेछ। तपाईँको जुन ग्रुप आयो नि लोकल कुखुराको सुप, ढेँडो खाने भन्ने हुन्छ। हामी त फेरि कोदाको ढेँडो, फापरको ढेँडो लगायत हामी अरू अरू कुरा हुन्छ नि, मकैको, यो सबै मिसाएर हामीले पकाएर खुवाउँछौँ। जस्तै अब ग्राहकहरूले जे माग्छ त्यही। अब गुन्द्रुक र ढेँडो मात्रै खान्छु भने नि पायो, गुन्द्रुक पनि फेरि तपाईँको यहीँको साग यहीँ सुकाएर हामीले यहीँ उत्पादन गरेर यहीँ खुवाउने हो डाइरेक्ट। अब त्यो काउलीको अचार हिजो टेस्ट गर्नुभयो होला नि, हो त्यो काउली अचार पनि हाम्रो आफ्नै बारीको उत्पादन हो। टक्क त्यो खेर जान दिँदैनौँ, अलिक फुल्लो फुल्लो लागेपछि अलिक काउली धेरै भइसकेपछि चाहिँ त्यसलाई हामी अचार बनाइहाल्छौँ, सुकाउँछौँ, अचार हालिहाल्छौँ। अनि अब लसुन त्यहीँबाट उत्पादन, अब केही खेर जाँदैन, सब अर्ग्यानिक।
सब अर्ग्यानिक। सो हामी होम टाउन हेटौडा टिम यहाँ आइपुगेका छौँ। पछाडि ब्याकग्राउन्डमा तपाईँ एकदमै दामी झरना देख्न सक्नुहुन्छ। सुपिङमा रहेको यो झरनाको नाम रोहिणी भन्नुभएको छ। सो यो रोहिणी झरना चाहिँ हाम्रो लागि वरदान जस्तै भयो। यो हेटौडाबाट गर्मी छल्न हिँडेका हामी साँच्चै नै यहाँ आएर एकदमै आनन्दित महसुस गरिरहेका छौँ। यो झरना निकै नै दामी छ। हामी जहिले पनि अनएक्सप्लोर्ड ठाउँलाई एक्सप्लोर गर्ने तर्खरमा यो झरना पनि रहेको छ। यसलाई हामी एक्सप्लोर गर्न आज सक्यौँ, निकै नै खुसी छौँ र निकै नै आनन्द महसुस गरेका छौँ। तपाईँहरू पनि आउनुहोला, यो झरनामा पौडी खेलेर आनन्द लिनुहोला। प्राकृतिक चारैतिर प्रकृति चट्टानहरूले घेरेको, रुखहरूले घेरेको यो आनन्दित ठाउँमा तपाईँहरू पक्कै पनि आउनुहोला र महसुस गर्नुहोला। हामीलाई एकदमै आनन्द महसुस भएको छ। Okay, come soon guys.
If I called you tonight, would it feel the same? Or have we both moved on to different names? Take me back to the start, before the quiet and the scars, when the world felt small and your hands felt warm. Take me back to the start, if only for a moment.
So हाम्रो यो 2 दिन र 1 रातको यो सुपिङ बसाइ निकै नै राम्रो भयो, निकै नै आरामदायी रह्यो, निकै नै बब्बाल मजा भयो हैन। एकदम हामी आयौँ यहाँनिर, अनि त्यसपछि यहाँको आतिथ्यता एकदमै हामीलाई मन पर्यो। मिठो खाना अनि मिठो खाजा अनि मिठो ढिँडो पनि खाइयो आज बिहान। बब्बाल चिया थियो, अलिकति बेसी गुलियो मेरोमा। अनि एकदमै हामीले राम्रोसँग चाहिँ यो 2 दिन बिताएका छौँ सुपिङ जर्ज क्याम्पमा, एकदमै राम्रो भयो। हजुरहरू पनि आउनुहोला, घुम्नुहोला। सुपिङ साँच्चै रमाइलो छ, सुपिङ घुम्न नछुटाउनुहोला। ओके, हाम्रो भ्लगलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। होमटाउन हेटौडा।